तपाईँ रबि लामिछाने मात्रै देख्नुहुन्छ किनकि तपाईँ हन्डी खानुहुन्छ। पत्रकारले पुरा विहङ्गम दृष्टिले हेर्नुपर्छ। चाहिँ दुर्गा प्रसाईको बारेमा टर्निङ पोइन्ट कहाँ हो?
त्यो जहाज अपहरण गराएको थियो।
रासोपाकै नेताले रबि लामिछानेमाथि छानबिन गर्नुपर्ने सिसिर खनालज्यूलाई सोध्नु होला नि, उहाँ त्यहीँ हुनुहुन्छ। त्यो कम्पनीको मात्रै, अस्ट्रेलियाको कम्पनीको मात्रै अंश लाग्दैन, त्यसमा मेरो पनि अंश लाग्छ। नेपालीहरूले अपहरण गरे, नेविसङ्घका विद्यार्थीहरू थिए भनेर भन्नुभएको छ, नेपालबाट गरियो। तपाईँ सोध्नु होला भगिरथ योगीज्यूलाई, चङ्की श्रेष्ठ भन्ने अभय श्रेष्ठले बीबीसीमा हुनुहुन्थ्यो नि, एकजना स्वागत नेपाल, एकजना भगिरथ योगीज्यू। तर समितिमा गएर मैले यो कुरा पो भनेको छु त, पक्रिन आँट्यो भने चाहिँ कस्तो डर आएको कि। त्यसो राष्ट्रका विषयमा बोल्दा चाहिँ कुनै पनि व्यक्ति मेरो विरोधी हो, यो म सदस्य नभएको दलको नेता हो भनेर बोल्नुहुन्न के। देशको बारेमा बोल्दा चाहिँ मैले हाम्रो चाहिँ दुर्गा प्रसाई हजुर त आँटेको हो नि, ऊ स्वागत नेपालले त 6 करोड चाहिँ होइन रोकिदिइहाल्यो अनि मलाई दोष दिएर फर्किनु भएको छ।
आइजिपी
मलाई थाहा छ उहाँ इमान्दारपूर्वक जवाफ दिनुहुन्छ। तपाईँ व्यक्तिगत रूपमा सोध्नु होला उहाँसँग। मैले के भनेको थिएँ भने एक नम्बर मैले भनेको हेर्नु, सुरुवात नेपाली जनताले यस्ता कुरा बुझ्न धेरै वर्ष लाग्छ, दुःखपूर्वक सुनाउन चाहन्छु। मलाई भन्छन् कि मान्छे तपाईँ के हो यस्तो, कहिले रबि लामिछानेको समर्थन गर्नुहुन्छ, कहिले विरोध गर्नुहुन्छ। म मात्रै एक्लो मान्छे थिएँ जसले रबि लामिछानेको विरुद्धमा अमेरिकाले जारी गरेको विज्ञप्तिको विरोधमा बोलेँ।
सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद साथीहरू, ठिक छु।
आराम हुन्छ? काङ्ग्रेसका युवा नेता गगन थापाले रबि लामिछाने विरुद्धका चाहिँ तमाम सहकारी ठगीसँग सम्बन्धित प्रमाण छ भन्थे, तर तथ्यले चाहिँ रबि लामिछाने व्यक्ति होइन कि एउटा संस्थामा ग्यालेक्सी टेलिभिजन या गोर्खा मिडिया नेटवर्क भित्रका रबि लामिछानेको मात्रै संलग्नताको कुरा त अहिले पछिल्लो समय त पुष्टि नै गर्यो नि प्रतिवेदनले, होइन? यसर्थ जसरी दाबी गरेका थिए गगन थापाले म राजनीतिबाटै सन्याससम्म लिन्छु भन्ने सम्मको यो प्रतिवेदनका आधारमा उनले राजनीतिबाट सन्यास लिनुपर्ने अवस्था सिर्जना भएको हो।
पहिलो कुरो तपाईँले एउटा मासुको थुप्रोलाई युवा भन्नुभयो, कति केजी मासु छ, तिग्रा कत्रा छन् होइन, दारीजुङ्गा कस्तो छ भनेर युवा हुँदैन मान्छे।
गगन थापा युवा होइनन्,
कहाँ हुनु? गगन थापा र देउबा, प्रचण्ड र ओलीमा के फरक छ?
समानता के छ भनिदिनुहोस्।
दुवै एमसिसीका समर्थक, दुवै विदेशीका एजेन्ट, दुवै राष्ट्रघाती सन्धि सम्झौताका एजेन्ट। यिनीहरूको सहकार्य भएको 31 वर्ष भयो।
31 वर्ष,
31 वर्षदेखि काङ्ग्रेस एमालेको गठबन्धन छ, त्यसपछि माओवादी त्यसमा थपियो, त्यसमा रास्वपा थपियो।
त्यो भनेको 2047 सालदेखि
मात्रै फरक पार्टी भनेको संसदमा एउटा चित्रबहादुर केसीज्यूको पार्टी, अर्को नारायणमान विजयज्यूको पार्टी, यो दुईटा बाहेक सबै बेला बेलै नाम गरेको एउटै पार्टी। यी सबैले मान्ने यही व्यवस्था, यही भ्रष्ट अश्लील शोषक सत्ता संसदीय व्यवस्था। अनि तपाईँले के भनेर युवा भन्नुभयो?
युवा हुन चाहिँ के हुनु पर्थ्यो?
युवा हुन मृत्युदण्डको पक्षमा बोल्नुपर्छ।
त्यसो भए तपाईँ कहिले वृद्ध बन्नुहुन्न, तपाईँ जीवनभरि युवाको युवा।
भ्रष्टा हजुर, म कहिले वृद्ध बन्दिनँ। हो, जसले यस्तो खालको भ्रम फिजाउने व्यवस्था मानेको छ। अहिले औसत आय भनेको सुन्नुहुन्छ, विनोद चौधरीको पनि वार्षिक आय जति छ, अनि सडक पेटीमा बसेर बुट पोलिस गर्ने एउटा त्यो मजदुरी गर्ने मान्छेको जति वार्षिक आम्दानी हुन्छ नि, देशैभरिको आम्दानी सबै एकै ठाउँमा राखेर बराबरी बाँडिदिने हो भने कति हिसाब हुन्छ होला भनेर अनुमान गर्यो भने त्यसलाई औसत आय भन्छ। यो पर क्यापिटा इन्कम। अब यसलाई तपाईँको यस्तो भ्रम बनाएर गरिएको छ।
अहिले नेपाली राजनीतिमा केही घटनाहरू सतहमा आए, त्यो सिधै सम्बन्धित छ रबि लामिछानेसँग र यो विषयले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि नैतिक रूपमा पदमा बस्नलाई असहज परिस्थिति बनाइदिएको जस्तो पनि देखिएको छ भनेदेखि नेपाली काङ्ग्रेस पार्टी नै अब त त्यो नाममा रहन योग्य छ कि छैन भन्ने तहमा पनि पुर्याइदिएको अवस्था छ। त्यसमाथि काङ्ग्रेसका मूर्धन्य युवा नेता भनिएका गगन थापाको त अब राजनीतिबाट उनले सन्यास लिए पनि हुने खालको परिस्थिति जस्तो देखिएको छ। विषय एक। विषय नम्बर 2 दुर्गा प्रसाईको विषय पनि छ, अदालतबाट भएको आदेशका कुराहरू र प्रधानमन्त्रीको विषय त आउने भइ नै हाल्यो।
उता अमेरिकामा प्रधानमन्त्रीले कार्यक्रम गर्न नसकेर सुरक्षा थ्रेट भएर कार्यक्रम गर्न नसकेर फर्किएको यो इतिहासको सबभन्दा ठुलो खतरनाक विषय हो, होइन र?
अब यो देश बदनाम भयो।
त्यस्तो छ। अर्को रास्वपाको टोली चाइना गएको फर्केर आउने विषयमा यो अब टोली उता गएको त्यो रास्वपाको मात्रै होइन, मेरो देशको नेताहरूको टोली हो।
अब
जब यहाँभित्रै हुँदाखेरि चाहिँ हामी उहाँहरूलाई गाली गर्छौँ होला, नेपाल बाहिर गइसकेपछि हाम्रो नेता हुन्छ ऊ, हाम्रा विवाद हामीसँग हुन्छन्। म चाहिँ एकदम देशभक्त मान्छे भएको हुनाले नेपाल बाहिर गइसकेपछि चाहिँ उनीहरूबाट नेपालको भूमि, नेपालको पहिचान, नेपालको राजनीति गरिमालाई चाहिँ विचार गरिदिए हुन्थ्यो, राम्रै भइदिए हुन्थ्यो भन्ने ठान्छु म। तर जब भित्रको कुरा हुन्छ, भित्रमा भइसकेपछि गल्ती के छ, म कमजोरी के छ, त्यसमा सबभन्दा बढी आलोचना गर्छु सबैको।
हिजो दुर्गा प्रसाई र रबि लामिछाने बीचको एउटा टसल थियो नि, ढाका कुमारसँगको प्रकरणमा त उनै प्रमुख रूपमा देखिएका पनि थिए। अनि आज यी दुवै दुर्गा प्रसाई त हिरासतमा पुगी नै हाले, रवि लामिछाने उनी पनि हिरासतमै पुग्ने अवस्थामा आइपुगेको परिस्थिति र दुर्गा प्रसाईलाई फेरि त्यो अवस्थामा पुर्याउने पनि रासपा समर्थितै नेत्री।
उहाँहरूको विषयमा भन्दा म चाहिँ रोशनी गुरुङको बारेमा बोल्न चाहन्छु। म दुखी गरिब नेपाली जनताको बारेमा बोल्न चाहन्छु। म अहमत्याइ लागेका शोषक सामन्त सुकिला मुकिला यस्ताको बारेमा बोल्न चाहन्छु। यिनीहरूको कारणले नेपाली जनताले दुःख पाएका छन्।
कानुन मारिएको त छैन, कहीँ कतै दुरुपयोग भएको छैन, शक्तिको दुरुपयोग।
ठग कानुन त कहाँ, कानुन दुरुपयोग गर्नलाई त यो सङ्गठन बनाएको, पार्टी खोलेको, मन्त्री भएको हो त, अहिले देखिँदैछ त। यस्तो ठाउँमा नाम थर इत्यादि सारा थोक भइसक्यो, कोही मान्छे भएको अस्ति हथकडी लाग्यो अरे अनुसन्धान भइरहेको हुन्थ्यो। यो देशमा शोषक सामन्तका लागि मात्रै छ कि, यति बुझ्नु न।
तपाईँले इमान जोगाउँदै भन्ने हो भनेदेखि रवि लामिछानेको सम्बन्धमा जसरी संसदीय विशेष समितिले प्रतिवेदन बनायो र सचिवालयबाट सार्वजनिक पनि भइसकेको छ, संसदले सार्वजनिक गरिसक्यो, त्यो प्रतिवेदनको सारलाई समाएर तपाईँका अभिव्यक्तिप्रति आशंका गर्दै या तपाईँलाई जिम्मेवार बनाउने गरिकन प्रश्न तेर्स्याउने हो भनेदेखि अब तपाईँले पनि राजनीतिबाट सन्यास लिनुपर्ने अवस्था सिर्जना गर्यो भन्न सकिन्छ?
तपाईँ रास्वपाको कार्यकर्ता हो भने यसो भन्नुहुन्छ, यदि तपाईँ यस्तै आलु सालु झिँगामा पिएचडी गरेको मान्छे हो भने त्यसो भन्न सक्नुहुन्छ, तर तथ्य र सत्य हेर्नु भने त्यसो भन्न सक्नुहुन्न। तपाईँले सुरुमा प्रश्नमा के भन्नुभएको थियो भने राजनीतिमा अहिले भन्नुभयो एउटा, अनि सोझै रवि लामिछानेसँग जोडिएको छ भन्नुभयो दोस्रो। यसले तपाईँको सङ्कीर्णतालाई प्रस्तुत गरेको छ र तपाईँ रास्वपाको कार्यकर्ता बाहेक केही पनि हुन सक्नु भएको छैन। किनकि यो प्रतिवेदनले रवि लामिछाने मात्रै होइन, छविलाई पनि यो प्रतिवेदनले 1000 जना जति मान्छेलाई कारबाहीको सिफारिस गरेको छ। तपाईँ रवि लामिछाने मात्रै देख्नुहुन्छ किनकि उहाँको तपाईँ हन्डी खानुहुन्छ। यसैले पत्रकारले पुरा विहङ्गम दृष्टिले हेर्नुपर्छ। रवि लामिछानेलाई मात्रै होइन, 1000 जति मान्छेलाई र 1000 जति घटनाको सवालमा यसले सिफारिस गरेको छ। तर तपाईँको नजरले रवि लामिछाने मात्रै देख्छ। त्यो रवि लामिछानेको पैसा लिएर रवि लामिछानेका लागि खातामा हालिदिने रोशनी गुरुङलाई किन जेलमा राखेको यत्रो बेर तपाईँ भन्नुहुन्न, किनकि तपाईँ दुखी गरिबको पक्षमा बोल्नुहुन्न, तपाईँ निमुखो रोशनी गुरुङको पक्षमा बोल्नुहुन्न, तपाईँ रवि लामिछानेको पक्षमा बोल्नुहुन्छ, किनकि त्यहाँबाट पैसा खानुहुन्छ। यसो भएको हुनाले पत्रकारले के गर्नु पर्यो भने यो प्रतिवेदनले रवि लामिछानेलाई जोडियो सिधै भन्नुभयो, अनि राजनीतिमा भन्नुभयो, अपराधमा हो यो, राजनीति होइन यो। अहिले नेपालमा जे भइरहेको छ राजनीति होइन। जहाँ व्यापार हुन्छ, जहाँ आफ्नो अपराध लुकाउन राजनीतिक दल खोलिन्छ, जहाँ आफ्नो अभियोग नलागोस् भनेर जारी दरखास्त दर्ता नगर्न र लागेका मुद्दाहरू मुद्दा नचल्ने निर्णय महाधिवक्ताको कार्यालयबाट गराउन विश्वासको मत सरकारलाई दिएर अपराधबाट बच्न पार्टी खोलिन्छ, त्यो राजनीति होइन।
होइन।
यसैले तपाईँले सुरुमै भनेको प्रश्नमा you have to differentiate between the crime and the politics.
अहिलेको सत्ता गठबन्धन प्रति पनि त यो आरोप जायज होला नि त। त्यसो भए
Nepali राजनीतिमा भनौँ भने नेपाली अपराधहरूको श्रृङ्खलामा अहिले यो एउटा अपराधको अनुसन्धान भयो एउटा।
तपाईँको यो भनाइ यो सत्ता समीकरणमाथि पनि त लागू होला नि त, होइन?
अब सत्ता समीकरण जसै यो व्यवस्थै ढल्नुपर्छ, सत्ताको के कुरा।
अहिले
यो सत्ता समीकरण भनेको यो सत्ता समीकरणमा रवि लामिछाने पनि छन्, यो सत्ता समीकरणमा अहिले सत्तामा नभएको माधव नेपाल पनि छन्, यो सत्तामा अहिले बाबुराम पनि छन्। यो संसदीय व्यवस्था आफैमा एउटा सत्ता हो जो शोषक सामन्तहरूको लागि मात्रै यसले काम गर्छ। यिनीहरूले मिलिजुलिकन अहिले पनि नेपाली कङ्ग्रेसको उपसभापतिका हकमा पनि त अनुसन्धान भएको छ नि, छैन? एमालेको नेता सार्वजनिक लेखा समितिको सभापतिको परिवारै लागेर सहकारी ठगेको विषयमा पनि त अनुसन्धान भएको छ नि, छैन?
तर सजाय दण्डको दायरामा त आएको देखिँदैन।
अहिले हो दण्डको दायरामा आउनुपर्छ भन्नुहोस् न, रवि लामिछाने आउनुपर्छ, काङ्ग्रेसको उपसभापति आउनुपर्छ, त्यो छविलाल आएको बारेमा किन विरोध नगरे? कुरो एउटै होइन। रोशनी गुरुङ जसले तपाईँको चाहिँ रविको पैसा बोकेर ल्याउने भरिया मात्रै हो, उनलाई बिना कारण यत्रो समय जेलमा किन राखेको? किन बोल्दैन यो देशको कोही? र विदेशीको हन्डी खानेहरूको पक्षमा मात्रै किन बोल्छन्?
अब तपाईँलाई म प्रश्न गर्दिनँ, म तपाईँको पक्ष लिँदै एउटा प्रश्न जिज्ञासा राख्न चाहन्छु।
तपाईँ किन बोल्नुहुन्छ? यसैले जनताको पक्षमा नो नो मेरो पक्षमा लिनु पर्दैन। अघि भन्नुभएको सुन्नु न, इमान जोगाउँदै भन्नु होला भन्नुभयो, मलाई इमान जोगाउनै छैन।
रवि लामिछानेका कार्यकर्ताहरूले
मलाई के इमान जोगाउनु छ?
छैन तपाईँलाई यो व्यवस्थाप्रति जति आरोप लगाउनु भयो सर, हिजो तपाईँ यही संसदमा जानको लागि झापाबाट वर्तमानका सभामुख देवराज घिमिरेको प्रतिद्वन्द्वीका रूपमा तपाईँ उम्मेदवारी तपाईँले दर्ता गर्नुभयो, भाग लिनुभयो, धन्न जित्नु भएन र यो आरोप लगाउने अहिले अवसर पाउनुभयो तपाईँले, यो भन्न सकिन्न।
मलाई इमान म होइन, हो नि, हो नि, म जतिको हो, म होइन नि, होइन नि, म नजिते पनि सांसदै हो। सांसद दुई खालका हुन्छ। एउटा सांसदले के गर्छ, मुलुकका लागि हितकर कानुनहरू ल्याउँछ, सत्ता पक्षको सांसद हो भने। प्रतिपक्षीको सांसद हो भने उसले सरकारले ल्याएका गलत कानुन खारेज गराउँछ। मेरो जिम्मेवारी गलत कानुन खारेज गराउने मात्रै छ, गराउँदै आएको छु अदालतबाट। ओम ओम सुन्नु, म त सुन्नु
यस विषयमा तपाईँमाथि कुनै आशंका रहेन, तपाईँका कर्मप्रति आम नेपाली जनता कृतज्ञ छन्।
हो,
अब तपाईँ जवाफ दिनुहोस् न।
अब प्रतिपक्षी सांसदले गर्ने काम मैले मात्रै गरेको छु, किनभने यिनले 6-6 करोड बाँडेर खान्थे हो नि हरेक सांसदले, म मात्रै भन्दिनँ, टिम छ।
तपाईँ सांसद भएको भए सर तपाईँलाई पनि दिन्थ्यो होला नि, के गर्नुहुन्थ्यो?
होइन नि, होइन नि, होइन नि, होइन नि।
खोलामा बगाइदिनुहुन्थ्यो?
ओ वकिल भएको भए पनि त लुटेर खान्थ्यो नि त, लुटेर खाने वकिल देख्नु भएको छैन? महानगरपालिकाको सल्लाहकार भएको छ, आयल निगमको सल्लाहकार भएको छ, अर्को कुनै के टिम्बर कर्पोरेसनको सल्लाहकार भएको छ, अनि त्यहाँबाट मासिक रूपमा तलब बुझ्ने प्राइभेट वकिलहरू छन्। मैले गरेको छु। वकिल सबै एउटा हुँदैन। म जनताको पक्षमा मरिकुच्चे काम गर्दैछु, मेरो लागि बोल्दैन कोही छैन, म मात्रै बोल्छु, होइन र?
सर यो इमान कति दिन टिक्ला? नेपालमा त त्यो सम्भावना क्षीण हुँदै गएको छ भनिन्छ।
होइन, म मेरो राजनीतिक मेरो होइन नि, म टिकिरहेको छु त। अर्काको पैसा खानु भएन भने तपाईँ सधैँ टिक्नुहुन्छ अमर बनेर।
सर आफैमाथि आशंका गरेर एकपल्ट विवेचना गरिदिनुहोस् न।
केमा आशंका गर्ने र?
म कति दिन टिकौँला, यो इमान कसरी बचाउँला, यो परिवेश, यो राजनीतिक वातावरण, यो समाज?
होइन होइन, यसो सुन्न, 86 वर्ष भएको मान्छे फेरि 5 चोटि प्रधानमन्त्री हुन्छ, अनि त्यो एकै दिनमा मरेको भए हुन्थ्यो नि। कुनै योगदान गर्ने केही काम छैन, भएको छ भएको छ प्रधानमन्त्री भन्दा त एक दिन बाँच्नु पर्यो, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नु पर्यो, प्वाख जस्तो हलुङ्गो मृत्यु होइन। त्यसो भएको हुनाले कति वर्ष बाँच्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। यो राष्ट्रको आयु सामु 100 वर्ष केही पनि होइन, एउटा जेनेरेसन केही पनि होइन। तपाईँले गर्न खोजेको काम जुन छ नि, त्यो काम असल र महान छ भने त्यो काम गर्न खोज्दा खोज्दै तपाईँले सक्नु भएन भने यो पुष्टि हुँदैन कि तपाईँको जीवन असफल भयो, बरु यो पुष्टि हुन्छ कि तपाईँको लक्ष्य यस्तो महान रहेछ जसका लागि एक जुनी काम लाग्नेवाला छैन।
सर एउटा म तपाईँ
अब अर्को कुरा, मेरो त फेरि यही जुनीमा सबै कुरा पुरा भएको छ। मैले लिएको लक्ष्य अनुसार मैले हरेक कुरा सरकारले ल्याएका गलत नीतिहरू अदालतबाट खारेज गराउँदै आएको छु। ओम शब्द खाइसकेका थिएँ त शब्दकोशबाट, कति काम तपाईँलाई नै थाहा छ होइन, गर्दै आएको काम जुन छ मेरै जुनीमा मैले लक्ष्य लिएको काम त पुरा गरेको छु।
त्यसप्रति
र अघि भन्नुभयो चुनावमा उठ्दाखेरि म मात्रै एउटा यस्तो मान्छे थिएँ, संसदीय व्यवस्था मान्ने मान्छेले मलाई भोट नहाल्नु होला, म संसदमा गएर संसदीय व्यवस्था विरुद्धमा बोल्ने हो भनेर, एमसीसी मान्ने मान्छेले मलाई भोट नहाल्नु होला भनेर भोट माग्ने एक मात्र मान्छे नेपालको। मलाई एक भोट भए पनि काफी हुन्थ्यो, तर झन्डै 27,000 भोट आयो। 6,000 भोट ल्याएर काठमाडौँमा जितेका छन् मान्छेले। भोट कति आयो त्यो पनि ठुलो कुरा होइन, एक भोट मात्रै कम हुँदा पनि हारेपछि त हारो हारो सकिगयो होइन। पैसा बाँड्दै गरेको ठाउँमा म आफै पुगेकै हो, त गरिबको ठाउँमा पैसा पुगेको छ, मैले कम्प्लेन गर्दा पुलिसले आएर जफत गर्थ्यो, खाऊ पैसा चामल, म त दिन सक्दिनँ, दिनेको खाऊ मैले भनेर हिँडेकै हो।
सर एउटा विवेचना गरिदिनुहोस् न।
सारा मिडियामा आयो होइन।
सर रास्वपाले रवि सर
म त बडा एकदम शान्त सुखाय होइन, स्पष्ट बोलेर सधैँभरि सन्तोष लिने मान्छे। अहिले तपाईँ चुनाव हेर्नुहोस्, बहुमत भन्छन् नि, 2/3 केपी ओलीज्यू वा जोसुकै होस्, मन्त्री प्रधानमन्त्री राष्ट्रपति भएको मान्छे यो देशभरिको एउटा निर्वाचन क्षेत्रबाट मात्र अलिकति भोट ल्याएको हुन्छ, त्यो मान्छे देशैभरिको प्रधानमन्त्री कसरी हुनसक्छ? बहुमत ल्याएको हो होइन नि।
मनाङबाट 2000 मत पायो भने निर्वाचित हुन्छ, काठमाडौँबाटै प्रकाशमान सिंह 6000 चान्चुन भोट लिएर निर्वाचित भए,
अनि हुन्छ 26,753 ल्याउने स्वागत नेपाल यहाँ बस्छ होइन।
हारेर अहिले हामी माझ हुनुहुन्छ।
हो के भने देशैभरि जनताको 51% भोट ल्याएपछि मात्रै त्यो लोकतन्त्र हुन्छ कि। यहाँ बुद्धि छ भने लोकतन्त्र भनेको बहुमत हो, बहुमत भनेको 51% हो। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेद्वार हुन्छन्, 9 जनाले 9-9% भोट ल्याउँछ, अनि त्यो 9 जनाको 9-9% गर्दा 81% हुन्छ। अनि अर्को एउटा ल्याउँछ 19%, त्यो 19% ल्याउने 9% भन्दा त बढी भयो, अनि 81% हार्नेवालाको हुन्छ 9% ल्याउने बहुमत भनेर सरकार चलाउँछ।
सर
अब यस्तो झुट व्यवस्थालाई तपाईँ लोकतन्त्र भनिरहनु भएको छ, यो जनतालाई बुझाइदिनु पर्यो कि
सर रास्वपाका सभापति व्यक्ति रबि लामिछाने, रास्वपाका सभापति पनि यी दुई व्यक्तिको चाहिँ सहकारी ठगी प्रकरणमा कहीँ कतै संलग्नता छैन भनेर प्रतिवेदनको सार
छैन, पढ्नु भएको छैन। You have not gone through the report.
Surya Bahadur थापाले बोल्नुभयो सभापतिले।
No no, त्यस्तो भनेको छैन, छैन, त्यस्तो भनेको छैन। तपाईँले बुझ्नु भएन, बुझ्ने क्षमता रहेन।
भनिदिनुहोस् त के हो यो वास्तविकता?
के भनेको छ भने आफैले गएर पैसा आफ्नै हातले झिकेर ल्याएको चाहिँ देखिएन, रोशनी गुरुङलाई भरिया बनाएर ल्याएको देखियो बनाएको छ प्रतिवेदन।
ल्याएको भनेको रवि लामिछानेले निकिताको घर लगे कि ग्यालेक्सी टेलिभिजन?
हो, ग्यालेक्सी टेलिभिजन होला यो भनेको छ प्रतिवेदन। बुझ्नु पर्यो नि, पढ्नु पर्यो। अब त भरमा के के भनेको छ त्यो सुन्दै हिँडेर हुन्छ पत्रकार। के हुनु पर्यो भने त्यो भनेको के हो भने जसरी संसदमा एउटा छानबिन समिति गठन गरौँ, 17,000 मान्छे मारेको प्रचण्डले भन्ने बारेमा छानबिन समिति गठन गरौँ, त्यसको प्रतिवेदनको अन्तिम निष्कर्ष के निस्किन्छ भने प्रचण्डको आफ्नै हातले मारेको चाहिँ भेटिएन, तर उनको आदेश बमोजिम उनले खटाएका मान्छेहरूले मारेको भेटियो भन्ने आउँछ प्रतिवेदन। उनको आफ्नै हातले मारेको थियो, कसैलाई तपाईँको चाहिँ छुरी हानेर भन्ने चाहिँ मलाई लाग्दैन, यो प्रमाण भेटिँदैन, यो केही पनि भेटिएन, तर उहाँले नै गराएको हो भन्ने कुरा चाहिँ निष्कर्ष आयो है, त्यसैले कारवाही हुनुपर्छ भनेर अस्ति रेशम चौधरीको सवालमा त्यहाँ जुन घटना भयो नि, घटना भएको दिन रेशम चौधरी आफ्नो जेठानको मृत्युमा अन्तिम तपाईँको दाह संस्कारमा संलग्न भएको कुरो प्रमाणित छ अदालतको मिसिलमा, तर उहाँले आदेश दिएर गराएको, उहाँकै कारणले गराएको उहाँले हो भनेर सजाय भयो नि। यस्तै रवि लामिछाने आफ्नै हातले ल्याएको चाहिँ होइन, तर रोशनी गुरुङहरूले उहाँको लागि ल्याइदिएको, उहाँले पैसा आफ्नै एक रुपियाँ पनि मैले कारोबारमा संलग्न छैन भनेको थियो, कारोबारमा संलग्न भएको चेक नम्बर सहित उहाँले कारोबारमा संलग्न छँदै छैन भन्नुहुन्थ्यो, अनि 1.5 करोडको त चेक काटेको हो नि भन्न थाल्नुभयो अहिले, हो कि होइन? पहिला संलग्न नै छैन भन्ने त्यो प्रतिवेदनको निष्कर्ष के हो भने रवि लामिछाने आफ्नै हातले बोकेर ल्याएको चाहिँ भेटिएन, तर उहाँका भरियाहरूले बोकेर ल्याएको चाहिँ भेटियो भनेर प्रतिवेदनमा भनेको छ। पढ्नु पऱ्यो नि। यस कारणले उहाँलाई कारवाही गर्न सिफारिस गर्नु छ। अब उहाँलाई मात्रै कारवाहीको सिफारिस भएको छ।
रोशनी गुरुङ र यो रवि लामिछानेको बीचको सम्बन्ध के देखियो यो ठगी प्रकरणमा चाहिँ?
अब हेर्नु, सुन्नु, उहाँको भरिया उहाँको पैसा ल्याउने, उहाँले पैसा ल्याएर ग्यालेक्सीमा हालिदिने। अब अर्को हेर्नुहोस्, जीबीको हकमा पनि त्यही हो। जीबी पनि गोर्खा मिडियाको मालिक, रवि पनि गोर्खा मिडियाको मालिक, एउटा 85% सेयर धनी, अर्को 15% सेयर धनी होइन। तपाईँ जीबी राईले चाहिँ पक्रिनै पर्छ भनेर भन्ने प्रश्न सोद्धा अनि रविलाई पक्रिनै हुँदैन भन्ने के हो? के हो? के खानु भएको छ? यसले देखिँदैन तपाईँ परिचालित हुनुहुन्छ भन्ने कुरो होइन र?
त्यसो भएदेखि तपाईँ त वकिल पनि हो नि त, रवि लामिछानेलाई पक्राउ गरिएको छैन। अर्कोतर्फ छविलाल
रवि लामिछाने मात्रै होइन, नेपाली कङ्ग्रेसको उपसभापतिलाई पक्राउ गर्नुपर्छ, त्यो सार्वजनिक लेखा छ।
जोशीलाई पक्राउ परेको प्रति चाहिँ तपाईँहरूलाई फेरि कुनै पनि चिन्ता, सहानुभूति, सद्भाव रहेन?
किन होइन नि, मैले अस्तिदेखि भन्दै आएको छु त।
फेरि
मलाई छानबिन समितिले बोलाएको थियो,
जानुभएको थियो तपाईँ
गएको थिएँ, मैले सुझाव दिएको थिएँ। पहिलो सुझाव के दिएको थिएँ, त्यहाँनिर एकचोटि कृपया शिशिर खनालज्यूलाई सोध्नुहोला, मैले दिएको सुझावमा सबैभन्दा सन्तुष्ट शिशिर खनालज्यू हुनुहुन्थ्यो।
रास्वपाका सांसद।
हो, पूर्व मन्त्री पनि। मैले दिएको तपाईँ व्यक्तिगत रूपमा सोध्नुहोला उहाँसँग, मिडियामै सोध्नुहोला, सबभन्दा सन्तुष्ट उहाँ हुनुहुन्थ्यो मेरो सुझावमा। मैले के भनेको थिएँ भने तपाईँ व्यक्तिगत रूपमा अनुसन्धान नगर्नुहोस्। एक नम्बर मैले भनेको हेर्नु, सुरुवात शिशिर खनालज्यूलाई सोध्नु होला नि, उहाँ त्यहीँ हुनुहुन्छ, मलाई थाहा छ उहाँ इमान्दारपूर्वक जवाफ दिनुहुन्छ। मैले पहिलो सुझाव के दिएको थिएँ भने नेपालमा सहकारी भावना, सहकारी आन्दोलन, सहकारी अभियानको जग बसाउने साझा संस्था लिमिटेड देशैभरि थियो, त्यसलाई काङ्ग्रेस एमालेका नेताले देशैभरिबाट 46 सालपछि लुटेर खाए। त्यसको पहिलो उदाहरण झापाको गरामनी बजारमा रहेको सहकारी संस्था लिमिटेड, अहिले त्यहाँको प्रदेशको मन्त्री हुने एकजना एमालेको प्रदेश सांसद समेतले लुटेर खाएको कुरा मैले उदाहरणस्वरूप बताएको थिएँ।
संसदीय समितिमा शिशिर खनालले के भन्नुभयो तपाईँको भनाइ सुनेपछि?
हो, र 46 सालपछिको काङ्ग्रेस एमाले लुटेर खाएको साझा संस्था लिमिटेडको त्यहाँदेखि अनुसन्धान सुरु गर्नुहोस्। एक नम्बर मैले यो भनेको थिएँ। दोस्रो कुरा, अहिले को को बारेमा मिडियामा के के आयो त्यसमा नलाग्नुहोस्। एकचोटि यो समितिले देशैभरिबाट हामीले उजुरी दिन गएको, जाहेरी दिन गएको, जाहेरी लिन प्रहरीले मानेन भन्ने गुनासो आएको भएको हुनाले पहिला यो समितिले जनताबाट उजुरी आह्वान गर्नुहोस्। उजुरी आह्वान गरेपछि कुनै व्यक्तिका विरुद्ध उजुरी आयो भने मात्रै अनुसन्धान गर्नुहोस्। यो सुझाव दिने मान्छे पो हो त म। स्वागत नेपाललाई त्यति सजिलै चिन्दैन कि नेपाली समाजले। म भित्र गएर खुसु खुसु समितिमा जेसुकै भन्न सक्थेँ होला नि, होइन र? बाहिर त म बडा जस्तो तपाईँहरूले प्रश्न सोधेपछि त भन्नै पर्यो कसैको बारेमा व्यक्तिगत, तर समितिमा गएर मैले यो कुरा पो भनेको छु त। शिशिर खनालज्यूलाई सोध्नुहोस् त, उहाँ क्या सन्तुष्ट हुनुहुन्थ्यो त्यसमा? सही हो भनेर सबै टिपोट गर्नु भएको छ नि उहाँले फेरि। अनि मैले त्यसमा बताएको छु अहिलेको सहकारी ऐनमा के के छ, सहकारी ऐन अनुसार वास्तवमा कारवाही नै गर्न नमिल्ने स्थिति पनि छ।
कानुन व्यवस्था छैन,
कानुनमा व्यवस्था तपाईँको कसैले ऋण लगेर तपाईँको चाहिँ नतिरेको कारवाही गर्ने व्यवस्था छ, होइन? अपचलन गर्नेमा अर्कै तपाईँको कानुन आकृष्ट हुन्छ। तर हो के भने लगानी गर्न नमिल्ने ठाउँमा लगानी गरेका कुराहरूमा चाहिँ सजाय गर्ने व्यवस्थाहरू छ। यो लुपोलहरू हो। मैले त्यहाँ सबै कुरा नेगेटिभ पोजिटिभ सबै सुझाव दिएको छु। हेर्नु, म कुनै पनि ठाउँमा गएर उभिएँ भने म देशैभरिका मान्छेको, मलाई कसैले मानोस् नमानोस् जेसुकै होस्, तर म निर्णय गर्ने कुरामा त्यसले अदालतले फैसला आउने कुरामा असर गर्छ भने, एउटा नीति बनाउने कुरामा असर गर्छ भने म देशको अभिभावक हो भन्ने ठानेर म मेरो विचार राखिदिन्छु कि। मैले त्यहाँ यो यस्ता मान्छेहरू अबि छब्बी यो जीवी त कति आउँछन् आउँछन् नि राष्ट्रको जीवनमा, होइन र? तर नीतिमा हेर्नु पऱ्यो नि त। त्यो नीति हेर्दाखेरि चाहिँ तपाईँले उजुरी अहिलेसम्म मिडियामा आएका इत्यादि विषय होइन, उजुरी नै आह्वान गर्नुहोस्, उजुरी आएछ भने मात्रै व्यक्तिको विषयमा छानबिन गर्नुहोस्, यो गर्नुपर्छ समितिले भनेर मैले सबभन्दा सुरुमा सुझाव दिएको थिएँ। त्यो काम त समितिले गरेन। म त संसदीय छानबिन समितिको गठनको विरुद्धमा थिएँ, यहाँलाई थाहा छ, होइन?
चोख्याउनको लागि षड्यन्त्र थियो भन्ने तपाईँको आरोप थियो।
हो, मैले सुरुमै भनेको चोख्याउनका लागि अहिले अब उपसभामुख यो
अब यो चोख्यायो, यो प्रतिवेदनले रवि लामिछानेलाई चोख्यायो। त्यसो भए
काङ्ग्रेस उपसभापति र एमालेको सार्वजनिक लेखा समितिको सदस्य गरेर 46 सालदेखि सहकारी लुटेर खाने काङ्ग्रेस एमालेको अपराधसँग होइन, लेखा समितिको सभापति को फ्यामिली नै जोडिएको छ नि त, हो, उहाँहरूसँगको यो अपराधको साटासाट अहिले गरिँदैछ।
लेखा समितिको सदस्य कि सभापति पोखरेलजी, यो के हो?
यी यस्तो एउटाले अर्कोलाई माफी दिने, अर्कोले अर्कोलाई माफी दिने, जनताको पैसा उठ्नु पर्यो कि अपराधको श्रृङ्खलामा हो यो कुनै राजनीति होइन।
अपराधको श्रृङ्खला चलाइरहने नेतृत्व सरकार, त्यो सरकारले रवि लामिछाने माथि कारबाही गर्ने त नैतिक तागत राख्छ?
हो होइन सर, होइन सर, उहाँहरू मिलेरै चलाएको छ नि सरकार। तपाईँले कहिले चाहिँ फरक देख्नुभयो? एमसिसीका सबै समर्थक, राष्ट्रघाती तपाईँको सन्धि सम्झौताका सबै समर्थक, राष्ट्रघाती नागरिकता विधेयकका सबै समर्थक हो कि होइन? यी सबै मिलिजुली अस्थिरतापूर्वक पालो पालो सरकार चलाइरहने भन्ने बारेमा सही गरेका छन्। अस्थिरताका सबै सारथी। एकछिन पिसाब फेर्न सरकार छोडेर बाहिर गएको त हो नि, फेरि आइहाल्ने हो, होइन र?
सर, अब हिजो प्रचण्ड नेतृत्वको सरकार रहेका बेला प्रचण्ड स्वयंले पनि रवि लामिछानेको संलग्नता नरहेको बयान दिएका थिए संसदबाट प्रचण्ड प्रधानमन्त्रीले, र सत्ता घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि प्रचण्डकै भाषा बोल्दै रवि लामिछानेको संलग्नता नरहेको बताएका थिए।
कसले कसले होइन, रविको कुरै नगर्नु न हो, रवि होइन, तपाईँ रोशनी गुरुङको कुरा गर्नु न, तपाईँ गरिब जनताको कुरा गर्नु न, कहाँ शोषक सामन्त सुकिला मुकिलाहरूको कुरा गर्नुभएको?
अब सुन्नु नि, मैले जोड्दैछु। अनि अहिले केपी शर्मा ओली, अहिले केपी होइन, मैले अलिकति होइन, जनतालाई भ्रम छ, यो प्रश्न पारिदिनुहोस् न।
पहुँच होइन, जनतालाई भ्रम छ। रोशनी गुरुङलाई किन पक्राउ गरेको? किन छविलाललाई पक्राउ गरेको?
तपाईँ राजनीतिज्ञ पनि, कानुनकर्मी पनि, अदालतसँग प्रश्न
म यस्तो राजनीति गर्दिनँ, म यस्तो सुकिला मुकिलाको शोषक सामन्तको राजनीति गर्दिनँ, म रोशनी गुरुङहरूको राजनीति गर्छु। म सहकारीमा सार्वजनिक शौचालयमा अर्काको दिशा पिसाब सफा गरेर दैनिक ज्यालादारी कमाउनेहरूले जम्मा गरेको सहकारीको पैसा खाइदिनेहरूको विरुद्धमा म राजनीति गर्छु। म कहाँ तिनको पक्षमा राजनीति गर्छु? तपाईँ प्रश्न गर्नुहोस् रोशनी गुरुङको पक्षमा किन थुनेको?
मैले
रोशनी गुरुङले पैसा ल्याएको हो? रोशनी गुरुङको खातामा पैसा गएको छ? रोशनी गुरुङलाई किन थुनेको? तपाईँ रविको कुरा नगर्नुहोस् है, रोशनी गुरुङको कुरा गर्नुहोस् कृपया।
त्यसो भए रवि लामिछानेलाई,
छविलाई पक्राउ गर्ने हो भने त्यो काङ्ग्रेसको उपसभापतिलाई पनि गर्नु पर्यो, रविलाई पनि गर्नु पर्यो, त्यो अर्को तपाईँको लेखा समितिकोलाई पनि गर्नु पर्यो, त्यहाँ 1000 जना जतिलाई सिफारिस गरेको छ कारवाहीको त्यो सबैलाई गर्नु पर्यो।
त्यसो भए सर रासपाले रवि लामिछानेलाई बचाउने र प्रतिरोध गर्ने निर्णय गरिसकेको छ।
कसैलाई गर्ने कसैलाई नगर्ने? रोशनी गुरुङको कुरा एकछिन, तपाईँ रोशनी होइन, एकछिन, रासपाले नै रवि लामिछानेलाई पक्राउ गर्ने निर्णय गरेको छ, थाहा छ?
सुन्नुहोस् न, कसरी कसरी
रासपाकै नेताले रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने निर्णय गरेर सही गरेको छ, थाहा छ?
त्यो प्रतिवेदनमा शिशिर खनालले
हो, प्रतिवेदनमा कसो सही छ? असहमत हुने भने के हुन्छ? नोट अफ डिसेन्ट लेखिन्छ, हो कि त्यो पनि थाहा छैन? जान्नेलाई छान्ने हो त, थाहा छैन।
के अर्थ, के अर्थ?
अब प्रश्न के गर्नु पर्यो तपाईँले? रासपा आफैले निर्णय गर्ने, रवि लामिछानेलाई कारवाही गरेर छानबिन गर भनेर, कारवाहीको सिफारिस गर भनेर आफै निर्णय गर्ने रासपाले भित्र बसेर, अनि बाहिर आउने बित्तिकै क्लिन चिट भन्ने।
तिनै व्यक्तिबाट,
आलु सालु जुम्रा के केमा पिएचडी गरेका मान्छेले क्लिन चिट भनेको केही थाहा छैन। ल पढेर आउनु पर्यो नि, के हो क्लिन चिट?
तिनै शिशिर खनाललाई तपाईँले बौद्धिक पात्रका रूपमा प्रस्तुत गर्नुभयो। तपाईँ जब त्यो समितिमा सल्लाह दिनलाई जानुभएको थियो, त्यस्ता व्यक्ति स्वयं फेरि हस्ताक्षर गरेर बाहिरिन्छन् अनि बाहिर आएर चाहिँ हाम्रा सभापतिलाई क्लिन चिट भनेर फेरि अभिव्यक्ति दिन्छन्।
तपाईँहरूले नि टिभीमा देखाएको मैले हेरेर भने हो, मैले बनाएर भनेको होइन, होइन र?
भद्र सौम्य बौद्धिक पात्रका रूपमा शिशिर खनाललाई लिनुभयो सर।
त्यही त। अनि त्यस्तो मान्छेको फेरि त्यस्तो किन देखाएको त तपाईँले? तपाईँले जे देखाउनु मैले त्यही हेरे।
तपाईँ त सत्यवादी, तपाईँ त सत्यवादी, विवेचना गरेर
मैले भन्नु भनेर पनि भने होइन उहाँले। त्यही त म सत्य भन्छु, तपाईँहरूले देखाउनु भयो र तपाईँहरूले कहिले प्रश्न गर्नु भएन।
तपाईँले शिशिर खनाललाई जसरी प्रशंसा गर्नुभयो त्यो गलत रहेछ भनिदिनुहोस् न त।
तपाईँ सुन्नु, तपाईँहरूले कहिले प्रश्न गर्नु भएन? त्यही त होइन भन्दिनँ,
त्यसो भए भुलवश बोलेछु भन्न
होइन होइन, भुलवश होइन, सचेततापूर्वक यहाँबाट खाइन्छ, त्यो नराम्रो भएपछि सचेततापूर्वक फ्यालिन्छ टोयलेटमा गएर।
संसदीय समितिमा उनी भद्रपूर्वक उपस्थित भए, त्यहाँबाट बाहिरिँदाखेरि फरक रूपमा अवतारित भए, त्यही हो।
हो हो हो। अनि तपाईँहरूले प्रश्न किन नगरे? भित्र छानबिन समितिमा मस्यौदा तयार गर्दा कारवाहीको सिफारिस गर्न सही गर्ने, बाहिर आएर क्लिन चिट पायो भनेर किन भनेको भनेर प्रश्न किन नगरे?
तपाईँलाई अर्को प्रश्न तपाईँले किन सोध्नु भएन, म जिज्ञासा राख्छु।
त्यो प्रश्न किन नगर्नु भयो?
सुन्नुहोस्, आइजिपी बसन्त बहादुर कुँवर उनी स्वयंले यही कार्यकाल हो, आइजिपी नै रहँदाखेरि संसदमा गएर रवि लामिछानेको कहीँ कतै संलग्नता छैन भनेर बोले तिनै आइजिपी। आज तिनै आइजिपी पदमै रहेका छन्, धेर समय पनि भएको छैन। उनैका प्रहरी खटाएर रवि लामिछानेलाई त्यही प्रमाणका आधारमा फेरि पक्राउ गर्ने तयारी थालिएको छ कि हिजो बोलेको गलत बोले भनेर माफी माग्नु पर्यो आइजिपीले, कि अहिले गरेको चाहिँ यो बदमासी भयो, म पुलिस फिर्ता
माफी होइन, अपराध संहिताको दफा 99 बमोजिम उहाँलाई तपाईँको 6 महिनासम्म कैद सजाय हुने व्यवस्था छ, त्यसका लागि गर्नुपर्छ भनेर त्यति बेलै मैले तपाईँसँगै इन्टरभ्यूमा भनेको छु। नेपाल पुलिस भनेको सत्तामा जो आयो उसैको चाकरी गर्ने हो। त्यति बेला रविलाई पाइन्छ, त्यो गरेन भने त अरू चाहिँ केही पनि गर्न पाइँदैन, बुझ्नु भएन?
पाइन्छ?
त्यही भएर सत्तामा, त्यही भएर त्यो इन्ट्रेस्ट बाजिने मन्त्रालयमा बसेर उहाँले गर्नुभएको थियो नि प्रभावी।
उसलाई दण्ड के त अब?
अपराध संहिताको दफा 99,
अनि पदमा रहन पाइन्छ?
दफा 99 लाग्ने बित्तिकै पाउँदै पाएन नि।
किन लागेन आजसम्म?
अब सबैको सत्ता छ नि त।
तपाईँको पनि त एउटा प्रतिपक्षको सत्ता छ, यो त फेरि सुसुप्त भयो नि।
प्रहरीलाई त्यो दफा 99 बमोजिम सजाय गर्नका लागि चाहिँ त्यो सरकारले नै मुद्दा चलाउने व्यवस्था छ। त्यो व्यवस्था नभएको हुनाले हाम्रो विरुद्ध थियो भने फेरि हुन्थ्यो है। जस्तो मलाई नलगाउनु पर्ने मुद्दा त्यो दफा 99ले के भन्छ भने नि, अनुसन्धान नगर्न पर्ने विषयमा अनुसन्धान गर्यो, अनुसन्धान गर्न पर्नेमा गरेन भने त्यस्तो कर्मचारीलाई, राष्ट्र सेवा कर्मचारी, प्रहरी अधिकृतलाई पनि सजाय गर्नका लागि चाहिँ मुद्दा चलाउन सक्ने व्यवस्था छ। हेर्नु, 6 महिनासम्म 3 महिनासम्म चाहिँ कैद गर्ने पनि व्यवस्था छ। अब हो यो चाहिँ के भने मलाई नगर्न पर्ने अनुसन्धान गरेको होइन, म कुनै अनुसन्धान गर भनेर जाँदाखेरि गर्नुपर्ने नगरेको पनि होइन। त्यही भएर मैले चाहिँ यो मुद्दा दायर गर्ने हकदैया भन्छ, त्यो हकदैया मसँग हुँदैन, मैले लिएर गयो भने खारेज गरिदिन्छ। यसैले जो जससँग सम्बन्धित हुन्छ उसैले मुद्दा दायर गर्नुपर्छ, नत्र यो विषय चाहिँ सरकारले नै एक्सन लिने विषय हो, कानुनमा त्यस्तो छ। अब निजामती कर्मचारीले गरेन भने फेरि यो त प्रहरीको कुरा भयो, निजामतीले सरकारी वकिलले अभियोग लगाउनु पर्नेमा लगाएन भने त्यो सरकारी वकिल विरुद्ध पनि उसले नगर्नुपर्ने अनुसन्धान गर्यो, गर्नुपर्ने अनुसन्धान गरेन भने पनि त्यो अपराध संहिता बमोजिम उसलाई पनि मुद्दा लाग्ने व्यवस्था छ। तर त्यसका लागि चाहिँ त्योभन्दा माथिल्लो विभागीय अनुमति लिएर मात्रै मुद्दा दर्ता गर्न सकिन्छ। तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु। अब महाधिवक्ताको सम्बन्धमा त्योभन्दा माथि कहीँ पनि छैन। सरकारी वकिलले हो नि त अभियोग लगाउने, त महाधिवक्ताले लगाउने होइन। अब
महान्यायाधिवक्ताको अनुमति बेगर नलाग्ने रहेछ भन्ने कुरा रवि लामिछानेकै सम्बन्धमा आयो होइन?
ए होइन होइन होइन, त्यो चाहिँ अनुमति होइन। त्यो चाहिँ के हो भने त्यो चाहिँ यस्तो हो, मुद्दा हाललाई नचलाउने भन्ने निर्णय गरेको थियो।
त्यो के थियो त भन्नुहोस् त? उसको निर्णय पछाडि रोकियो नि, रोकियो नि,
हो, अब त्यो जसले पनि फेरि गर्न सक्छ। कार्यविधिको तपाईँको दफा 38, 34मा व्यवस्था छ।
त्यो कानुनमै छ,
यसपछि तपाईँ गृहमन्त्री हुनु भने पछि तपाईँले त्यो मुद्दा फेरि चाहिँ फाइल खोल्न सक्नुहुन्छ।
त्यसमा चाहिँ कुनै सजाय छैन।
होइन, हजुर
महान्यायाधिवक्ताले चल्नुपर्ने मुद्दालाई पनि रोकेको विषयमा चाहिँ प्रश्न उठाउने ठाउँ काहीँ आधार छैन, कानुनी आधार।
होइन छ, हामीले त्यस्तो बदर गराएका छौँ।
बदर गराउने बाहेक दण्डको व्यवस्था छैन।
जस्तो तपाईँको दण्ड, यो चाहिँ तपाईँको उसको प्रेम चलाउनेको मुद्दा थाहा छ होला होइन? हो होइन, विश्वविद्यालयको उहाँलाई महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको थियो।
कुटेका
अदालतमा गएर हामीले त्यसलाई चाहिँ बदर गराएर महाधिवक्ताको यो गैर कानुनी छ भनेर पछि फेरि निकै लामो समयपछि फेरि मुद्दा चलाउने चाहिँ निर्णय गराएर अनि उहाँहरू त्यति बेला छुट्नु भएकोहरूलाई पनि फेरि समातेर लिएर आएर जेलमा राखेको छ।
त्यो चाहिँ काङ्ग्रेसी जनबाटै कुटिएका थिए ती प्राध्यापक,
होइन, त्यो त म चिन्दिनँ त्यहाँ होइन को को थिए भन्ने कुरा, तर तिनीहरू गैर विद्यार्थी थिए कतिपय चाहिँ भन्ने सुनेको छ।
काङ्ग्रेसको संरक्षित थिए।
होइन, त्यसमा उहाँले दाबी गर्नुभएको थियो काङ्ग्रेस संरक्षित थिए भनेर उहाँले भन्नुभएको छ।
नेविसङ्घका विद्यार्थीहरू थिए भनेर भन्नुभएको छ। म चाहिँ यो मुद्दामा सुरुमा उहाँलाई कुटपिट हुँदाखेरि वकिलको रूपमा संलग्न थिइनँ। पछि मुद्दा नचलाउने निर्णय इत्यादि भइसकेपछि मुद्दा चाहिँ फिर्ता लिने निर्णय भएपछि त्यो निर्णयको विरुद्धमा चाहिँ मैले बहस पैरवी गरेको छु, सर्वोच्च जिल्लादेखि सर्वोच्चसम्म गरेको छु।
सर, प्रधानमन्त्रीले हिजो प्रचण्ड नेतृत्वको सरकारमा रहँदाखेरि रवि लामिछानेको बचाउ गरे, अहिले आफै तिनै केपी शर्मा ओली प्रधानमन्त्री भएपछि उनी विरुद्धको अहिले कारबाही अगाडि बढेको छ होइन? हिजो रवि लामिछाने निर्दोष भनेका प्रधानमन्त्रीले आज फेरि दोषी भएको यदि देखिन्छ भनेदेखि त्यो नैतिक या कानुनी कुनै अडचन आउँछ त्यो पदमा रहनको लागि केपी शर्मा ओलीलाई?
होइन, दोषी देख्ने नदेख्ने उहाँले हुँदै होइन नि, अदालतले पो हो त। अब प्रहरीले अनुसन्धान गर्ने, अभियोग पत्र तयार गर्ने, अनि अदालतमा वकिलहरूले प्रश्न गर्छन् उहाँलाई, होइन, सरकारी वकिलले पनि गर्छ, प्राइभेट वकिलले पनि गर्छ, अनि त्यसको जवाफ उहाँले दिने, न्यायाधीशले त्यसलाई विश्लेषण गर्ने, अनि दोषी निर्दोष के हो भन्ने कुरो चाहिँ अदालतले भन्ने हो। तर केपी ओलीको बानी, प्रचण्डको बानी, यिनीहरूको चाहिँ होइन, रवि लामिछानेको बानी चाहिँ आफै न्यायाधीश भएर म निर्दोष छु भन्ने, 70 करोड लिएकै होइन बाँसकोटाले भनेर आफै प्रधान न्यायाधीश भएर फैसला गरिदिने संसदबाट, होइन, भ्रष्टाचार गरेको होइन भनेर भनिदिने, प्रचण्डले आफै त्यही गर्ने। त्यो भएको यो अदालतले गर्नुपर्छ, कानुनको शासनमा तपाईँको सम्बन्धित अनुसन्धान गर्ने निकायले गर्नुपर्छ।
तपाईँ हरेक पटक हारिदिनु भयो भने यस तहमा बोल्ने क्षमता राख्नुहुन्छ?
होइन, मैले होइन केमा
सांसद भएर संसद पछि दिनुभयो भने तपाईँका बोली त फेरि हाम्रा माझ आउन सक्दैनन्, त्यो चिन्ता छ।
होइन
यसर्थ त्यो हामीले तपाईँलाई त्यस तहमा चाहिँ अपेक्षा राख्न
होइन, देश र जनताको हित, देश र जनताको हित हुन्छ भने म हारिरहन तयार छु, तर म लडिरहन छोड्दिनँ। भए पनि
सांसद भइसके पछाडि कैयौँको रूप परिवर्तन भएको पनि देखिएको छ नि।
सांसदलाई सरकारलाई हायल कायल पारेर यिनीहरूका निर्णय पटक पटक बदर गराउने काम त मैले गरेकै छु नि।
यसर्थ तपाईँ सांसद नभएर यही ठाउँ चाहिँ जनताका लागि हितकर पो हो कि तपाईँको व्यक्तिगत जीवनमा जेसुकै होस्, राष्ट्रका लागि जनताका लागि
मान्छेले चर्चा गर्दैनन् भन्दैनन् र पो त। होइन, योभन्दा अझै होइन, म संसदभित्र छिरेको थिएँ भने त्यो एमसिसी तपाईँको बदर नहुन्जेलसम्म संसदभित्र म आगै लगाइसक्थेँ नि।
यो हो,
म तपाईँ त्यो त्यहाँ बेग्लै स्थिति तयार गर्थेँ। म जाने दिन संसदमा बाहिर उपत्यकाभरिका सबै प्रहरी त्यहाँ चाहिँ अगाडि खडा हुने बनाइदिन्थे।
त्यो तागत देखाउनुहुन्थ्यो।
विधायक हो, सार्वभौम सत्ता सम्पन्न तपाईँको जनताबाट निर्वाचित भएको मान्छे संसदबाट म जाने दिन भनेपछि म त्यहाँ बेग्लै त्यो तबाह गरिदिइहाल्थेँ नि।
सर, म एउटा उदाहरण पेश गर्दै तपाईँमाथि आशंका राख्छु।
कहाँ त्यस्तो? म त तपाईँको यो मृत्युलाई तपाईँको चाहिँ मिनिङफुल बनाउन जन्मेको मान्छे हो। कहाँ हात जोड्दै मलाई हजुर यो मन्त्री बनाइदेऊ, यसो गरिदेऊ भन्दै हिँड्नलाई म जन्मेको मान्छे होइन नि। अहिले बाहिर बसेर पनि सभामुखले अस्ति तपाईँको झापा जिल्लामा गएर यो बाटो खोइ त तपाईँले यहाँ बाटो बनाउनु भएन कुनै के के भनेर चाहिँ त्यो बाटो बनाइदिन्छु भनेर भोट मागेर छ। बाटो बनाउँछु भनेर भोट माग्ने हो सांसदले? नीति परिवर्तन गर्छु भनेर, यो मृत्युदण्डको व्यवस्था ल्याउँछु भनेर मैले भोट मागेको हो नि त, होइन? त्यसका लागि आवाज उठाउँछु भनेर। औपचारिक रूपमा नेपालको इतिहासमा पहिलोपटक भ्रष्टाचारीलाई मृत्युदण्डको माग गर्दै नारा लागेको माइतीघर मण्डलामा अस्ति भिडियो देख्नु होला, त्यो इतिहासमा पहिलोपटक हो जो मैले लगाएँ। म संसदभित्र त्यो कानुन निर्माणका लागि चाहिँ म त्यहाँ मर्न तयार हुन्थेँ, तर जनता मार्ने होइन, कर्मचारी मार्ने होइन।
सर, यो
नीतिगत निर्णय भनेको सरकारमा पुगेर मन्त्री प्रधानमन्त्री भइसकेपछि त्यो लेभलबाट गर्ने भ्रष्टाचारलाई मात्रै मृत्युदण्ड हो।
सर
त्यो गर्ने बित्तिकै नेपालको 90% भ्रष्टाचार सकिन्छ।
तपाईँ इमानी मान्छे, सत्यसँग डगमगाउनुहुन्न, हार र जित त दुर्गा प्रसाई सर
अघि मैले भन्दै थिएँ नि, सभामुखज्यूको त्यो आउँदै थिएँ, सभामुखज्यूको त्यो प्रसङ्ग आइरहेको थियो, बाटो यहाँ किन बनाउनु भएन भन्दा बनाउन त आँटेको हो नि, ऊ स्वागत नेपालले त 6 करोड चाहिँ होइन अदालतबाट रोकिदिइहाल्यो, अनि मलाई दोष दिएर फर्किनु भएको छ। हेर्नु चापादैमा
ए हारेपछि पनि तपाईँलाई छोड्नु भएन।
मलाई गएपछि अनि सुनाउनु भयो अरू साथीहरूले, सभामुखज्यू आउनुभएको थियो, यो बाटो खोइ त बनाएको भनेर भनेको, बाटो बनाउने भनेर भोट मागेको थियो भनेर। अनि पहिला देशभक्त हुनुहोस्,
तपाईँले सबैभन्दा बढी आलोचना गर्ने केपी शर्मा ओली वर्तमानका प्रधानमन्त्रीलाई अमेरिकामा अभद्र व्यवहार गरिएको छ, के भन्नुहुन्छ तपाईँ? खुसी?
बाहिर गइसकेपछि चाहिँ जुनसुकै पार्टीको मान्छे होस् त्यो मेरो देशकै नेता हो। हेर्नुहोस् है, म एकदमै इमान्दारी पऱ्यो। जस्तो रास्वपाको नेताहरू चाइना जानुभयो, मेरो देशको प्रतिनिधित्व गरेर जानुभएको छ क्या उहाँ। म रास्वपाको कार्यकर्ता होइन नि, तर मेरो पनि प्रतिनिधित्व रास्वपाको नेताहरूले चाइनामा गरिरहनु भएको थियो। म एमाले होइन नि, तर मेरो पनि प्रतिनिधित्व त्यहाँ केपी ओलीले गरिरहनु भएको थियो। जब बाहिर गइसकिन्छ नि त्यसपछि म उहाँको घोर विरोधी हो भने पनि बाहिर गएपछि उहाँका विरुद्ध त्यहाँ अमेरिकनहरूले हेपा प्रवृत्ति देखायो भने मलाई चित्त दुख्छ। रास्वपाका नेताहरू विरुद्ध हेपा प्रवृत्ति देखायो विदेशीले, त्यही भएर अघि भनेको रवि लामिछाने विरुद्ध अमेरिकाले विज्ञप्ति जारी गर्दा मलाई चित्त दुख्यो। म देशभक्त मान्छे हो, रवि लामिछाने बेग्लै कुरा होला, म देशभक्त भएको हुनाले मेरो देशको गृहमन्त्री थियो, विदेशीले गाली गर्यो, मेरो चित्त दुख्यो। त्यहाँ जाँदाखेरि एउटा कुरा चाहिँ महत्त्वपूर्ण रूपमा लिनुपर्छ, देशैभित्र विदेशीसँग मिलेर राष्ट्रियतालाई कमजोर बनाउने मान्छेहरू देश बाहिर जाँदा अब त्यहाँ पनि सुरक्षित हुँदैन, त्यहाँ पनि सुरक्षित हुँदैन, विश्वमा कहीँ सुरक्षित हुँदैन। र यहाँभित्र चाहिँ जनतालाई दमन गरिरहने अनि बाहिर गएर नेपालको अत्यन्त राम्रो छ स्थिति भनेर भनिरहने। म यहाँ जोड्न चाहन्छु, उहाँले कार्बन उत्सर्जन गर्ने मुलुकहरूले देशलाई, हाम्रो नेपाललाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भनेर भाषण गर्नुभयो नि, त्यो द्वालपाटे नीति।
त्यो त 200 वर्ष अगाडिदेखि विश्व औद्योगिकरणको दिशामा अगाडि बढ्यो।
सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्। नेपाली जनताले यस्ता कुरा बुझ्न धेरै वर्ष लाग्छ। दुःखपूर्वक सुनाउन चाहन्छु, चाइनाको राष्ट्रपति नेपाल आउँदा नि चाइनाले उत्सर्जन गरेको कार्बनको कारणले हाम्रो हिमालयमा डाइरेक्ट असर गरेको छ। चाइनाले हामीलाई हरेक वर्ष 8 अर्ब चाहिँ क्षतिपूर्ति दिनुपर्ने हिसाब आउँछ। म अन्तर्राष्ट्रिय कानुन पनि पढेको विद्यार्थी हो।
त्यस्तै अमेरिकाले बुझाउने होला, रसियाले, इन्डियाले, इरानले।
सबभन्दा पहिला चाइनाको विषयमा हेर्नु, चाइनाको विषयमा र चाइनाको राष्ट्रपति यहाँ आउँदाखेरि हामीले विरोध प्रदर्शन गर्दाखेरि हामीलाई पक्राउ गरिएको थियो। त्यही कार्बन उत्सर्जन गरेको कारणले हामीलाई क्षतिपूर्ति दिने विषयमा हामीले ज्ञापन पत्र बुझाउन जाँदा यसको सबभन्दा पीडित भनेको हामीलाई त एकपटक मात्रै उ गरियो, अर्को पटक फेरि त्यो हामी कार्यक्रम गर्न जाँदैछौँ भनेर जानकारी दिन जाँदाखेरि बीपी पौडेल भन्ने साथी, उहाँको मुद्दाको फाइल अहिले पनि मेरो ल फर्ममा छ, उहाँलाई धेरै समय हतकडी लाएर थुनियो। कार्बन उत्सर्जन गरेको विषयमा क्षतिपूर्ति हामीलाई चाहिन्छ भनेर प्ले कार्ड बोकेर उभिँदाखेरि थुन्ने यिनै केपी ओलीहरू त्यहाँ गएर त भाषण गर्दा रहेछ। देशभित्र चाहिँ दमन गर्ने जायज माग उठाएको रहेछ नि त हामीले, होइन? बीपी पौडेललाई किन थुनेको थियो? मुद्दा निशुल्क रूपमा लड्ने मान्छे म थिएँ।
सर यो विषय चाहिँ होइन, इन्डिया, रसिया, अमेरिका लगायतकाहरूको पनि नेपालमा दूतावास थियो, त्यहाँका प्रतिनिधिहरू पनि नेपाल भ्रमणमा आए।
अर्को दिन विशेष कुरा गरौँला यसमा, म फाइल तपाईँलाई देखाएर कुरा गर्छु।
त्यस बेला तपाईँहरूले प्रश्न यो उठाउन नसक्नुको कारण
होइन, म संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुन नेपाल आउँदाखेरि यो विषयमा प्रश्न गर्ने नेपाली पत्रकार हामी दुईजना मात्रै थियौँ। तपाईँ सोध्नुहोला भगिरथ योगीज्यूलाई, बीबीसीमा हुनुहुन्थ्यो नि, एकजना स्वागत नेपाल, एकजना भगिरथ योगीज्यू। मानवाधिकारको सवालमा एमनेस्टी इन्टरनेसनलको इन्टरनेसनल प्रेसिडेन्ट पियरे साने नेपाल आउँदाखेरि प्रश्न गर्ने भगिरथ योगीज्यू, म र किशोर सापकोटा थियौँ।
के थियो प्रश्न?
मानवाधिकारको हनन नेपालमा चरम रूपमा भइरहेकोमा सरकारले पठाएको जुन प्रतिवेदन छ, मानवाधिकारको वार्षिक प्रतिवेदन, त्यो वार्षिक प्रतिवेदन चाहिँ झुटपूर्ण छ, त्यो होइन भन्ने कुरा हामीले चाहिँ रिपोर्टिङ गरेका थियौँ। तपाईँको एकछिन, जापानको तपाईँको प्रधानमन्त्री योसिरो मोरी नेपाल आउँदा हामीले कार्बन मोनोक्साइडको सवालमा प्रश्न गरेका छौँ।
तथ्य के थियो त्यो हननको?
अहिले पनि तपाईँले त्यति बेलाको नेपाल समाचार पत्रको प्रथम पृष्ठमा मैले लिएको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। उहाँसँग, जापानको प्रधानमन्त्रीसँग, संयुक्त राष्ट्रसङ्घको महासचिवसँग, एमनेस्टी इन्टरनेसनलको तपाईँको चाहिँ प्रेसिडेन्टसँग त्यति बेला भनेको थिएँ मैले, यहाँको मात्रै होइन, लेख लेखेको छु म तपाईँलाई, प्लिज मसँग अर्कोचोटि with special reference to this references, this content एउटा इन्टरभ्यू गर्नु होला। त्यसमा मैले अहिले पनि शीर्षक सम्झिरहेको छु। मैले के लेखेको छु भने मुन मलाई पनि जुनमा अंश चाहिन्छ भनेर लेखेको छु, बान की मुनलाई भनेको।
अन्तरिक्षमा?
किनभने चन्द्रमाको टुक्राहरू चाहिँ अस्ट्रेलियाको लुनार रियालिटी भन्ने प्रपर्टी डिलर्स कम्पनीले बिक्री गर्न थालेको थियो। त्यो चन्द्रमामा त्यो कम्पनीको मात्रै, अस्ट्रेलियाको कम्पनीको मात्रै अंश लाग्दैन, त्यसमा मेरो पनि अंश लाग्छ। यो लेभलमा त मान्छेहरूले सोच्नै सकेका थिएनन्। प्रश्न गरेको छु मैले त्यो बेला बान की मुन, त्यसलाई रोक्नुहोस् भनेर।
नेपालको हविगत भर्खरै मात्र त तपाईँको यी विषयहरू उठ्दै आएका छन्। हाम्रा प्रधानमन्त्रीले अब यो हाम्रो वातावरणमा पनि शक्ति राष्ट्रहरूले गरेको चाहिँ प्रदूषणको प्रभाव छ, त्यसको क्षतिपूर्ति चाहियो भनेर भर्खरै मात्र उठाउँछु मात्र भनेका छन् क्षतिपूर्ति।
होइन, पहिला हामीले यो प्रश्न उठाउँदाखेरि हामीलाई पक्राउ गरिएको थियो। उहाँले पहिला उठाएको होइन।
सर अब
उठाउने पनि के भने उहाँले त्यहाँ गएर सरकारको नेपाली जनताको तलब हाम्रो चाहिँ राज्य कोषबाट खर्च गरेर गएर उठाउनु भयो। हामीले हातमा हतकडी लगाएर संयुक्त राष्ट्रसङ्घको महासचिवको अगाडि उठायौँ।
राज्यको एक रुपियाँ खर्च नगराई।
अनि जसले उत्सर्जन गरेर नेपालमा असर गरिरहेछ त्यो देशको सुप्रिमो चाइनाको राष्ट्रपति आउँदाखेरि हामीले चाहिँ उठायौँ।
सर म अलिकति जिज्ञासा राख्छु, तपाईँ पनि झापाको बासिन्दा, दुर्गा प्रसाई पनि झापाको बासिन्दा, यही गणतन्त्रको स्वतन्त्रताको प्रयोग गर्दै अभिव्यक्ति दिइरहेका छन्, तर त्यही अभिव्यक्तिले यही गणतन्त्रको चाहिँ चिरहरण पनि गरिरहेको छ। यो तपाईँलाई प्रश्न या आम जनता जो गणतन्त्रका विरुद्धमा अभिव्यक्ति दिन्छन् प्रश्न। अर्को दुर्गा प्रसाई, दुर्गा प्रसाईले पनि त्यसै गरी गणतन्त्रको विरोध गर्छन्, तर उनको आजको त्यो सम्पत्ति र ज्ञानेन्द्रसँग हात मिलाउन सक्ने औकात यही गणतन्त्रले विकास गरिदियो, नभएदेखि त दाम चढाएर ढोग्नुको विकल्प थिएन ज्ञानेन्द्र शाहसँग। अनि फेरि त्यो अधिकारबाट त्यो माथि पुगे, सम्पत्ति आर्जन गरे, फेरि गणतन्त्रमाथि नै आक्रमण गरे। यो प्रवृत्ति छ, त्यही प्रवृत्ति स्वार्थ नेपाललाई पनि छासा सुसा अलिअलि यताउता लगाइदिउँ न।
भनेर मैले जिज्ञासा राखेँ भने।
गणतन्त्र भनेको कुनै राजनीतिक व्यवस्था होइन। संसारमा देश दुई खालका हुन्छन्, एउटा राजा भएको देश हुन्छ, अर्को राजा नभएको देश हुन्छ।
अर्को पनि उदाहरण क्यानाडा हेरौँ, अस्ट्रेलिया, त्यहाँ राष्ट्र अध्यक्ष राजा छ, जबकि उसको देशमा राजै छैन।
अनि
फेरि बेलायती राजालाई नै उनीहरूले राजा मान्छन् राष्ट्र अध्यक्षका रूपमा।
होइन, राष्ट्रगानहरू नै एउटै छ नि।
यो पनि एउटा
संसारमा अहिले संयुक्त राष्ट्रसङ्घको चाहिँ लिस्ट अनुसार तपाईँको चाहिँ मान्यता प्राप्त गरेका यी सजिलो जस्ता सामान्य मुलुकहरू छोडेर अहिले 18वटा देशमा राजा छन्। राजा भएको सबै देशमा एउटै व्यवस्था छ, एउटै राजनीतिक प्रणाली छ? छैन। अर्को, राजा नभएको देशमा एउटै व्यवस्था छ। चाइना पनि गणतन्त्र हो, इन्डिया पनि गणतन्त्र हो, नेपाल पनि गणतन्त्र हो, अमेरिका पनि गणतन्त्र हो। के अमेरिकाको र नेपालको राजनीतिक व्यवस्था एउटै छ? अमेरिका र चाइनाको राजनीतिक व्यवस्था एउटै छ? चाइना र इन्डियाको राजनीतिक व्यवस्था एउटै छ? छैन। त्यसैले गणतन्त्र व्यवस्था होइन भन्ने कुरो बुझाउनलाई कुन राजनीति शास्त्र पढेको कुन प्रोफेसरले जनतालाई सहयोग गर्यो? अब गणतन्त्र भनेको तपाईँ र मैले कर तिरेको रकमबाट खडा भएको राज्य कोषबाट यो बीचको समयमा 10 अर्ब 41 करोड रुपियाँ नेताले स्वास्थ्य उपचारका लागि खर्च लिने व्यवस्था हो र यही यिनीहरूले यति रकम लिएको बीचमा 9834 जना मान्छे सिटामोल र तपाईँको चाहिँ जीवनजल खान नपाएर मार्ने व्यवस्था हो गणतन्त्र।
यो आलोचना भयो।
गणतन्त्र भनेको गणतन्त्र हुनका लागि मृत्युदण्डको व्यवस्था हुन्छ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने।
गणतन्त्र हुनको लागि हुन्छ के? त्यो त भयो। यसका अलावा
एक, गणतन्त्र हुनका लागि सांसदको टाउको जोडेर मिलीभगतमा प्रधानमन्त्री राष्ट्रपति छानिँदैन। तपाईँको भोट एउटा सांसदको भोट जसरी निर्णायक हुन्छ नि, सांसदको आफ्नै हातले हालेको भोटले अहिले प्रधानमन्त्री भइरहेछ नि, सांसदको होइन, तपाईँको आफ्नै हातले हालेको भोट यो देशको सरकारको प्रमुख हुन्छ, राष्ट्र प्रमुख हो।
प्रत्यक्ष निर्वाचन प्रणाली,
गणतन्त्र भएको देशमा यसरी ठालुहरूलाई हत्कडी नलाग्ने, सानातिनालाई मात्रै हत्कडी लाग्ने, यस्तो हुँदैन गणतन्त्रमा। गणतन्त्र भएको देशमा 16 देखि 26 वर्षसम्मका सबै युवाहरू अनिवार्य सैनिक स्वयंसेवामा हुन्छन् र उनीहरूलाई निशुल्क होस्टेलमा राखिन्छ, उनीहरूले राज्यलाई समय दिन्छन् र पढ्छन् निशुल्क, अनि खाली जमिनमा देशैभरि चाहिँ उत्पादन हुन्छ र यहाँबाट निर्यात। हामीभन्दा 7 गुणा सानो इजरायलले त्यसै गरेको। त्यो सूत्र चाहियो नि,
देशले जन्माउँछ र देशका लागि बाँच्छ मान्छे, त्यो देशको जनता हो।
सही हो।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि राजा भएका र नभएका,
कमनवेल्थका देशहरूको राष्ट्रगान एउटै छ
त्यसो पनि नभनौँ, इन्डिया पनि कमनवेल्थ हो नि,
होइन? इन्डिया कमनवेल्थ भन्न मिल्दैन होइन?
हो नि, सदस्य हो नि त।
तपाईँको राष्ट्र यसो राष्ट्रमण्डलमा पछि थपिएको हो, उसले बेलायतले आएर शासन गरेको भएको हुनाले हो होइन,
त्यसो त अब पाकिस्तान पनि कमनवेल्थको सदस्य हो, केही समय पछाडि हटेको भए पनि फेरि अहिले अनुदान लिनको लागि भनेर प्रवेश गरेको छ होइन।
प्रवेश गरेको छ, त्यसको बेग्लै कथा छ। फेरि कमनवेल्थ भनेको चाहिँ तपाईँको यो यिनीहरू अहिले पछाडि हामीले चाहिँ साफभित्र अरूहरूलाई होइन ल्याउन प्रयत्न गरे जस्तो इत्यादि मात्रै त्यो सन्दर्भ हो। त्यो अब करेन्सी एउटै छ, न्यायालय एउटै छ, एउटा देशको अर्को देशमा अपराध गरेर गयो भने अनुमति नलिकन पक्राउ गर्ने व्यवस्था छ, एउटै न्यायालय बनाइसके। हुन त ग्लोबल भिलेज हुनुपर्ने, हामी त वसुधैव कुटुम्बकम भन्छौँ नि, संसार सबै एउटै परिवार हो भन्छौँ। त्यो भएको हुनाले यो चाहिँ बोर्डरलेस वर्ल्ड हुने त एउटा बडा ब्युटिफुल फिलोसफी हो
त्यो त अब साम्यवादको परिकल्पना गरे जस्तै पनि होला।
होइन। साम्यवादको परिकल्पना चाहिँ अहिले पुँजीवादले गरिरहेको छ हुन्छ नि।
सर, हामी दुर्गा प्रसाईलाई स्वार्थ नेपालको आँखा विवेचनाले कसरी हेर्छ?
मैले पहिल्यै भनेको छु, एकजना सृजनशील भङ्जाहा मान्छे हो।
केही घटनाहरू स्मरण गर्दै तपाईँलाई जिज्ञासा राख्छु। उनी दुर्गा प्रसाईले सन् 1999 डिसेम्बर सम्भवतः 24 या कतिको दिन या मलाई लाग्छ 31 अन्तिम समयमा नेपालबाट अपहरणमा परेको जहाज, त्यो जहाज अपहरणमा इन्डियाकै भूमिका थियो भन्ने कुरा विभिन्न तथ्य तथ्याङ्कहरूले देखाएको छ। नेपालको कमजोरी भन्दा पनि इन्डियाकै कमजोरी थियो। त्यो प्रकरणमा पनि इन्डिया विरुद्ध नेपालले षड्यन्त्र गरेको थियो त्यसरी जहाज अपहरण गराएर भन्ने अभिव्यक्ति नम्बर 1। अभिव्यक्ति नम्बर 2, नेपालका राजनीतिक दलहरू जसरी इन्डियन सत्ताको आशीर्वादमा नेपालमा हालीमुहाली गरिरहेका छन्, तिमीहरूलाई खबरदार, त्योभन्दा बढी उसको सेवक म हुँ भनेर उनले अभिव्यक्ति दिएका छन्। अर्थात् इन्डियाको त्यो आशीर्वाद ग्रहण गरेर पुराना दलहरूले जसरी नेपाल राष्ट्र विरुद्ध कहीँ कतै गलत कामहरू गरे, त्योभन्दा पनि बढी भक्त बनेर तिमीहरूमाथि म शासन गर्ने तहमा अगाडि बढ्दैछु भनेर उनले चुनौती दिएका छन्। यसलाई कसरी लिने?
एमाले झापा क्षेत्र नम्बर 3 मा उहाँले टिकट दिएको भए अस्तिको चुनावमा उहाँ चुपचाप सांसद भएर लड्नुहुन्थ्यो। यो व्यवस्था विरुद्ध त उहाँ लाग्नु भएको थिएन नि, थियो। टर्निङ पोइन्ट कहाँ हो? तपाईँ त्यहाँ हेर्नुपर्छ कि जहिले पनि एमालेको टिकट पाउनु भएन, नपाएपछि अनि यो व्यवस्था विरुद्ध भनेर लाग्नुभयो। तर जसरी जे एजेन्डा उठाएर आउनुभयो त्यो एजेन्डा असाध्यै राम्रा थिए। वाल्मीकि पनि तपाईँको चाहिँ होइन गलत पृष्ठभूमिबाटै आएका थिए भनिसकेपछि त्यसमा मेरो कम्प्लेन छैन।
केही छैन।
होइन, अघि मैले भनिनँ, मेरो
त्यो जहाज नेपालले इन्डिया विरुद्ध षड्यन्त्र गर्नलाई अपहरण गराएको थियो 1999 को, अमृतसर हुँदै लगियो नि,
म होइन, म चाहिँ त्यो बेलामा त्यही जहाज रिपोर्टिङको, जहाज अपहरणको रिपोर्टिङ गरिरहेको थिएँ, होइन, रिपोर्टिङ गरिरहेको थिएँ।
भनिदिनुहोस् त के थियो सत्य,
जी न्युज भन्ने एउटा थियो जसले तपाईँको चाहिँ गलत समाचार अफवाह फैलायो र त्यो जी न्युज त्यो समाचार गलत रहेछ भन्ने प्रमाणित भइसकेपछि खतमै भयो। अहिले यसो लन्ड्याङ के के देखाएर बसिरहेको छ जनताका सामु। एकचोटि चाहिँ सबैलाई हो भन्ने लाग्यो जी न्युजले ल्याएको समाचारमा एकचोटि आइसकेर उसले चाहिँ नेपालीहरूले अपहरण गरे, नेपालबाट गरियो, नेपाललाई अब वर्ल्ड वाइड चाहिँ होइन तपाईँको बहिष्कार गरौँ भनेर चाहिँ सोझै क्याम्पेनिङ गर्ने हिसाबले गरेको थियो।
के भनेको थियो उसले? जी न्युजको यो अभिव्यक्तिलाई दुर्गा प्रसाईले समर्थन जनाए, के भन्नुहुन्छ त्यसो भए?
त्यही कुरा त गलत थियो त।
यसको अर्थ के हो?
होइन, मलाई उहाँको त्यहाँसम्म त्यस्तो त्यो होइन त्यत्रो इन्टरनेसनल लभिङ गर्ने त्यस्तो होला जस्तो लाग्दैन।
गफै हो, गफै हो,
त मान्छेले भनिदिन सक्छ होइन, भनिदिने कुरा। यसमा जी न्युजले जे कुरा सही हो भनेर भनेको थियो, अरू पनि धेरै मान्छे झुकिएका थिए, त्यसमध्ये उहाँ पनि झुकिनु भयो।
झुकेको मात्रै आशंका गर्न आवश्यक छैन।
उहाँ झुकेको मात्रै हो जस्तो लाग्छ। बिचमा एकचोटि चाहिँ अलि एकदमै हल्का ढङ्गले भनिदिनुहुन्छ, जस्तो तपाईँको यही मोटरसाइकल हामी त्यहाँ आधीभन्दा कम मूल्यमा चढ्छौँ, किन चाहियो नेपाल भन्ने देश भन्ने खालको पनि बोलिरहनु भएको चाहिँ सुनेको थिएँ होइन। तपाईँको रविन्द्र मिश्रज्यूले पनि त चाहिँ नेपाल चाहिँ इन्डियालाई लिजमा दिउँ भनेर भने जस्तो टाइपको एकचोटि बोल्नु भएको कुरा सर्वत्र तपाईँको आलोचित भयो। केपी ओली, रवि लामिछाने, आर्जु देउबा कसैलाई दिमागमा राखेर बोल्नुहुन्न देशको बारेमा बोल्दा चाहिँ। बरु यी मान्छेलाई बरु म सहन्छु, बरु यी मान्छेको अन्याय अत्याचार म भोग्छु, तर म देशको शिर निहुराउने गरिकन यिनलाई गाली गर्ने हिसाबले विदेशीहरू ठिक थिए चाहिँ म भन्दिनँ।
सर, अदालतसँग दुर्गा प्रसाईले बाहिरै बसेर मुद्दा लड्ने माग राखेका थिए, तर उनलाई चाहिँ हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने भनेर अदालतको आदेश भन्ने कुरा आएको छ।
होइन होला, कारण देखाउ आदेश जारी भयो जस्तो लाग्छ आज। कारण देखाउ आदेश भइसकेपछि अब कारण सरकारले राम्रो दिन सकेन भने उहाँलाई चाहिँ बाहिर बसेर लड्ने पनि अदालतले गर्न सक्छ। यस्तो हुँदैन भनेर भोलि धरोटीमै नछोड्ने पनि हुनसक्छ। धरोटीमा छोड्ने नछोड्ने भन्ने त बढीमा 24 दिनभित्र मात्रै तपाईँको चाहिँ आइहाल्छ, तर मलाई यो त्यति दिन पनि लाग्छ जस्तो लाग्दैन।
रवि लामिछाने पक्राउ परेनन् भने नेपाली काङ्ग्रेस विघटित हुनुपर्छ कि फेरि पनि अर्को चुनावमा जानलाई उसको नैतिक तागत रहन्छ?
होइन, रवि लामिछाने सुन्नु न, होइन किन र ठग्नेको चाहिँ नैतिक तागत हुने अनि ठगेको कुरा प्रमाणित गर्ने मान्छेको चाहिँ तागत नहुने, के भन्नुभयो?
पक्राउ गर्न नसक्नुको कारण के
पक्राउ गर्न नसकेको होइन, होइन त्यो अब छविको बयान होइन, त्यसपछि मात्रै अहिले छविलाललाई भनेको तत्काल भाग्न सक्ने सम्भावना भएको हुनाले अत्यन्त जरुरी तपाईँको चाहिँ पक्राउ पुर्जी दिएर पक्राउ गरेको हो।
हो चाहिँ के?
अब उहाँलाई पक्रियो भने सरकारले पक्रेको, काङ्ग्रेसले पक्रेको, केपी ओलीले पक्रेको होइन।
कसलाई? रवि लामिछानेलाई
अब रवि लामिछानेले पक्रियो भने अरूलाई पनि सरकारले पक्रेको होइन।
कानुनले पक्रियो, कसुरले
होइन, रवि लामिछानेकै भनाइ छ त्यसमा। कैलाश सिरोयालाई पक्रिँदा मैले पक्रेको हो, अदालतको अनुमतिले पक्रेको हो भनेर भनेको बिर्सिनु भयो। अब उहाँलाई पक्रिने भयो भने पनि सरकारले पक्रेको होइन, सरकारको कुनै प्रतिशोध, सरकारको कुनै यसमा भूमिका हुँदैन, अदालतको हुन्छ। अदालतले अनुमति दियो भने पक्रिन्छ, अनुमति दिएन भने जरुरी पक्राउ पुर्जी दिएर पक्रिन्छ, अनि अदालतमा, अनि फेरि चाहिँ अदालतमा लान्छ।
पक्रिएन भने, रवि लामिछानेलाई पक्रिएन भने
अदालतले अनुमति पक्रिएन भने अब अपराधको साट फेर हुन्छ। काङ्ग्रेस उपसभापतिको रवि लामिछानेहरूले कुरा नउठाउने, अहिले पनि उठाएको सुन्नु भएको छैन नि त तपाईँले, होइन? पक्रिनु पक्रिनु आँटो कि भनेर रोइ कराएको गरेको केटाकेटी देख्नु भएन? ए पक्रिनु आँटो सबै आओ है भनेर बोलाइरहेको थियो। यत्रो वर्ष जेल परेका मान्छेहरूसँग आफै मन्त्री भएर बसेको मान्छे, इतिहास भएको मान्छेहरूसँग अलिअलि सिक्नु नि। पक्रिन आँटो भने चाहिँ कस्तो डराएको कि अनुमति अदालतको छैन, त्यहाँ सरकारले, पुलिसले, गृहमन्त्रीले समाउने होइन कि अदालतले अनुमति दिएपछि समाउने हो।
किन आत्तियो त त्यसो भए?
अब हो यो कुरा चाहिँ अनि आफ्नो साथी पक्राउ पर्यो भने चोरले भाग्न खोज्छ नि त, होइन? त्यही भएको हो।
त आतङ्क भए।
होइन, ठगको एउटा पार्टनर पक्राउ परेपछि अर्को ठग आत्तिँदैन त।
अन्तिममा के भन्नुहुन्छ यो?
अन्तिममा केही भन्दिनँ, सबैले चाहिँ देशलाई केन्द्रमा राखेर सोचौँ। म कुन पार्टीको सदस्य हो, मेरो नेता को हो इत्यादि नसोचिकन नेपालको नयाँ भविष्यका लागि पहिला देश भनौँ, नेसन फर्स्ट भनौँ, पहिला देश भन्ने नेसन फर्स्ट भन्ने सङ्गठन अब देशैभरि आउँदैछ। मृत्युदण्ड भ्रष्टाचारलाई दिने मुख्य एजेन्डा, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने एजेन्डा, नेपालबाट सबै विदेशी आइएनजीहरू लखेट्ने र नेपालले जुन जुन देशबाट अनअराइभल भिजा पाउँदैन ती देशलाई पनि नेपालबाट अनअराइभल भिजा नदिने विचारसहित आउँदै गरेको नेसन फर्स्टमा आबद्ध हौँ देशभरिका नागरिकहरू भन्न चाहन्छु।
यो अन्तिम प्रश्न तपाईँलाई, रबि लामिछाने गृहमन्त्री पदमा रहँदाखेरि आर्जु राणालाई पक्राउका लागि प्रहरी पठाएका थिए भन्ने चर्चा त चलेको थियो।
होइन, त्यो हावादारी उहाँहरूको गफ भनेको सधैँ यस्तै गफ हुन्छ।
त्यस्तै गफै चलाएको पनि आक्रोश र प्रतिशोधका लागि चाहिँ रविमाथि यो भयो, नभएदेखि यसरी प्रहरी सक्रिय हुँदैन थियो भन्ने छ नि।
बिचरा रवि किन भन्नुभएको? सुन्नु न, तपाईँ रवि लामिछानेको कति पैसा खानुभएको छ कि? रोशनी गुरुङलाई किन पक्राउ परेको नगरेको भनेर किन नभन्नु भयो एकचोटि पनि? के ती शोषित मान्छे कुनै निर्दोष अर्काको पैसा बोकेर भरिया मात्रै हुने मान्छे पक्राउ परेको बारेमा तपाईँको मिडियाले केही पनि सोच्दैन?
होइन, उनीमाथि सोच्नुपर्छ।
खोइ त तपाईँले अहिलेसम्म उहाँको बारेमा होइन
रविमाथि प्रश्न उठाउने समाजले आर्जुमाथि उठेको प्रश्नका सम्बन्धमा अनुसन्धान किन गरिएन?
होइन, यिनीहरू एउटै पार्टीको मान्छे त हो नि।
त्यहाँ उठाउन सक्नु पर्थ्यो।
रवि आर्जु भनेको एउटै पार्टीको मान्छे त हो नि।
काङ्ग्रेसकै
देउवालाई 2 वर्ष प्रधानमन्त्री मान्छे भनेर सही गरेको होइन रवि लामिछानेले, काङ्ग्रेसलाई विश्वासको मत दिएको होइन, अनि अर्कै पार्टी भनेर बुझ्नुभयो, एउटै पार्टी त हो नि।
राप्रपाले किन बचाउ गर्यो रवि लामिछानेको?
होइन, म जान्दिनँ, राप्रपा पनि तपाईँको चाहिँ केपी ओलीसँग मिलेर सरकारमा गएकै हो, त्यही केपी ओलीसँग मिलेर रवि लामिछाने पनि गएकै हो। एउटै नाम नभएर नाम मात्रै फरक भएको, तर एउटै पार्टी हो यिनीहरू।
होइन, राप्रपा त ज्ञानेन्द्र शाहलाई राजा बनाउने एजेन्डा बोकेर हिँडेको दल अन्य मैदानमा रहेका दलभन्दा फरक,
ज्ञानेन्द्र शाहलाई हावादारी, ज्ञानेन्द्र शाहलाई राजा बनाउन एजेन्डा बोकेर हिँडेको चाहिँ तपाईँको गणतन्त्रवादी हुन्छ, कम्युनिस्टसँग मिलेर सरकार।
त्यसले रवि लामिछानेको बचाउ गर्यो।
अनि एउटै जातका मान्छे एउटै पार्टीका मान्छे गरिहाल्छ, एउटै पेसामा छन्।
हिजो कान्तिपुरका मालिक कैलाश सिरोहियाको पक्राउ गर्ने रवि लामिछानेको फेरि त्यस बेला आलोचना गरेको थियो सिरोहियाको पक्षमा।
रवि लामिछानेले कहाँ पक्राउ गर्यो? रवि लामिछानेले पक्राउ गरेकै होइन नि। रवि लामिछाने आफैले भनेको छ त मैले होइन अदालतले हो भनेर।
त्यसो भएदेखि त्यो घटनामा रवि लामिछानेको आलोचना गरेको थियो फेरि राप्रपाले। के हो यो?
होइन, त्यो त उहाँहरूको कहिलेकाहीँ चाहिँ यो चोर ठगहरूको भागभन्डा मिलेन भने आपसमा झगडा गर्छन् नि, त्यति मात्रै हो, भागभन्डा मिलेन भने छैन।
यो झगडाको परिणाम हो, विश्लेषण गर्न योग्य कुनै व्यक्ति पात्र घटना होइन यो।
कहाँ तपाईँ एउटा यो बरु एउटा कविताको चर्चा गरौँ होइन र? अहिले नेपाली कविताको बजारमा चङ्की श्रेष्ठ भन्ने अभय श्रेष्ठले के कविता लेखिरहेछ भनेर कुरा गरौँ, त्यसमा धेरै राम्रो हुन्छ। पूर्णविरामका कविताहरूको बारेमा चर्चा गरौँ, अहिले तपाईँको झमक कुमारी घिमिरेले के लेखिरहनु भएको छ भन्ने बारेमा चर्चा गरौँ। थर्ड क्लास मान्छेहरूको बारेमा चर्चा गरेर समय किन खेर फाल्ने?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। पछिल्लो समय अवसर मिलेछ भनेदेखि 28 सालका विषयमा विशेष कुराकानी गर्ने मेरो इच्छा छ। आज नै यहाँलाई मैले निवेदन गरेँ।
एकदमै
समय अनुकूल भएछ भने कृपया जानकारी पाऊँ। आजलाई बिदा चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन।